गङ्गा विक र उनको माइतीको बारेमा बुझेपछि हामी त्यो रात सुर्खेतको बाबिया चोरमै बास बस्यौँ। भोलिपल्ट हामीलाई आरोपित किशोर गणेश चुनाराको घर पुग्नु थियो।
बदनाम भएँ म तिम्रै कारणले, बर्बाद भएँ म तिम्रै कारणले। हे, अन्याय र अत्याचारको विरुद्ध लड्ने गर्छु, जहाँ अन्याय पर्छ त्यहाँ सर्ने गर्छु। अन्याय परेर रोएको देख्न सक्दिनँ, साँचो कुरालाई झुटो लेख्न सक्दिनँ। मारपिट गर्नु परेमा आउँछ मलाई अफर, नाम हो मेरो सफर।
एका बिहानै बाबिया चोरबाट गणेशको घर विद्यापुरका लागि हामी हिँड्यौँ। हामीसँग भएको सवारी विद्यापुर नपुग्ने हुँदा स्थानीय स्तरमा लोकप्रिय सवारी अटो प्रयोग गर्यौँ।
यस्तो छ पश्चिमको बाटो।
बाटो असाध्यै जोखिमपूर्ण र कहाली लाग्दो। झन्डै एक घन्टाको अटो यात्रापछि पैदल आधा घन्टा जङ्गल क्षेत्र उकालो लाग्यौँ। गणेशको घर पुगियो। उनी दर्जनौँ पटक पत्रकारका प्रश्नहरूबाट आजित देखिन्थे। हामी उनीसँग अन्तर्वार्ता कम, गफ ज्यादा गर्न चाहन्थ्यौँ। कुराकानीको सुरुवात गम्भीर हुँदै रमाइलोतिर यसरी धकेलियो। भिडियो अहिलेसम्मकै फरक र तथ्य फरक छ दर्शकवृन्द, अन्तिमसम्म हेर्नुहोला।
भनेपछि आन्टीसँग त्यस्तो
कस्तो
के आइरहेछ त अहिले?
आरोप?
आरोप हो।
हजुर,
अनि आन्टीलाई त दुई झापड हान्छु बाबु तिमीले।
दुई झापड त होइन, एक झापड हानेको हो। आन्टीले यो तेरो बच्चा तेरो जस्तो अनुहार छ भनेर भन्दाखेरि मलाई चाहिँ नभएको।
अनुहार त तिमीहरू सबै हाड नाता पर्छौ होइन, कोही हजुरबा जस्तो, कोही आन्टी जस्तो, कोही अङ्कल जस्तो त देखिनु भइहाल्यो
कोही मामालेतिर जान्छ नि त, त्यो मामातिर गएर मामालाई भनिदिएर भयो त त्यहाँ।
होइन। आमा तपाईँसँग लिन्छु, नबोल्नु, धक्क भएर बस्नु तपाईँ अहिले नबोल्नु, एकछिन
हो के त्यस्तो गर्नु भए हुन्थ्यो कि
बाहिर मान्छे नबोल्नु।
एउटा भन।
14 वर्ष हो तिमी,
हजुर, 14 वर्ष,
लाग्दैन त्यस्तो 14 वर्ष?
14 वर्ष नत्र जन्मदर्ता तल मेरो बजारको घरमा छ।
कहाँ छ जन्मदर्ता? अनि यहाँ चाहिँ आएर किन बसेको त?
म सानैदेखि यहीँ बसेको। म अस्ति उता सुर्खेतदेखि आएको बेला तल राखेको थिएँ, उहीँ बिर्सेर उहीँ छोडियो कि।
अनि आन्टीले त यो मेरो भतिजोकै बच्चा हो भनेर भन्दै हुनुहुन्छ।
त्यो किन भन्नुभयो त म पनि कन्फ्युज छु सर।
कन्फ्युज छु।
मैले गर्दै नगरेको गल्ती, म गर्दै नगरेको अपराध, मैले गर्दै नगरेको पाप
माया गरौँ, प्रेम गरौँ आन्टी, हामी लभ गरौँ, जे पर्छ म बेहोर्छु भनेछौ।
कहाँ आन्टीलाई मैले त्यस्तो भन्छु? माया गरौँ, प्रेम गरौँ, त्यस्तो माया प्रेम गरौँ भन्ने भए त यो गाउँमा यो संसारमा यति धेरै अरू पनि त छन् त छोरी मान्छे, अरूसँग भन्थे, आन्टीसँग कहाँ त्यस्तो भन्नु? आफ्नो आमा छोरी मान्छे, आमा भनेको मान्छेलाई त्यस्तो कहाँ भन्न सकिन्छ र?
यो तिमी दुध पनि खायो भन्ने कुरा सुने मैले, त्यो हल्ला मात्रै हो कि सत्य हो?
त्यो दुध खाएको त अब म सानो, अब थाहा भएन खाएँ कि खाएन, पाल्न चाहिँ पाल्नु भएको आन्टीले।
आन्टीकै काखमा तिमी हुर्क्या हो, कसरी आन्टीले तिमी त्यस्तो गर्न सक्यौ त?
मैले गरेको छैन नि त। मैले आफैलाई पालेको आन्टीलाई, आमा मानेको आन्टीलाई मैले कसरी त्यस्तो गर्न सक्छु र? मैले त्यस्तो गर्ने भए त अरू आन्टी पनि घरमा हुनुहुन्छ, अरू आन्टीलाई पनि गर्नुपर्ने, अरू आन्टीलाई पनि सोध्नुहोस् मेरो बारेमा, घरमा कस्तो बोल्थ्यो, केही बोल्थ्यो नराम्रो, यताउता केही भन्थ्यो कि भनेर सोध्नुहोस्।
त्यो आन्टीले जाँड पनि खानुहुन्थ्यो, रक्सी पनि खानुहुन्थ्यो?
खाना चाहिँ जे पनि खानुहुन्थ्यो आन्टीले।
जे नै खाँदैन। अनि 4 दिनसम्म 4 पटकसम्म यस्तो भयो भनेर भन्दै हुनुहुन्थ्यो उहाँ हिजो।
होइन, त्यत्तिकै भनिदिनु भयो आन्टीले।
त्यत्तिकै भयो त, हेर त। ए
कहाँ चार चार पटकसम्म आन्टीसँग म त्यस्तो गर्न जान्छु? म एक शब्द आन्टीसँग म त्यस्तो अलि नराम्रो गलत शब्द त बोल्दैन।
म गाउँको साथी आफ्नै साथीसँग त म त्यस्तो नराम्रो शब्द बोल्दैन भनेपछि आन्टीसँग, घरकै आन्टीसँग कहाँ नराम्रो शब्द बोल्ने, त्यस्तो सम्पर्क गर्न जानु, त्यस्तो 4 दिनसम्म सुत्नु।
यो डिएनए परीक्षण गर्नको लागि उहाँले चाहिँ अदालतबाट चाहिँ जानुपर्ने भन्ने कुरा आएको छ। त्यो भने तिमी डिएनए परीक्षण गर्न तयार छौ?
छु, म तयार छु। म गल्ती गरेको छैन, किन डराउनु, म किन तयार नहुनु त? म जहाँ पनि जान्छु नि, डिएनए चेक गर्न, कल डिटेल बुझ्न जान्छु।
कल डिटेल पनि बुझ्न तिमी तयार छौ? तिमी सुर्खेत हुँदाखेरि उनले फोन गरेको थिइन्,
मलाई एकचोटि फोन गर्नुभएको, अनि फोन गरेर चाहिँ गणेश कहाँ छस्, के गर्दैछस् भन्नुभयो। अनि त्यसपछि आन्टी म अहिले काममा छु, बिजी छु भनेर फोन राखेँ। त्यसपछि आन्टीले मलाई फोन पनि गर्नु भएन, मैले पनि गरेन। त्यति हो कल भएको।
अनि 3 महिना भएछ पेटमा बच्चा, त्यसपछि लिएर तेरो उसले यस्तो यस्तो भयो, तेरो कारणले यो बच्चा फाल्नु पर्यो के के भन्दाखेरि मसँग पैसा छैन भनेर भन्यो।
नै त्यस्तो भनेको छैन,
के भन्यो तिमीले त्यति बेला?
मसँग त्यस्तो भन्नुभएको छैन। मसँग बच्चा छ, यताउता फालौँ
यस्तो जब तिमीलाई चाहिँ मेरो पेटमा 3 महिनाको बच्चा आयो होइन, त्यसपछि लिएर अब यो फाल्न पर्यो भनेर चाहिँ भन्दाखेरि तिमीले के भन्यौ?
त्यो मलाई भन्नुभएको छैन नि त। त्यति मात्र भन्नुभयो। के भन्नुभयो भनेपछि कहाँ छस्, के गर्दैछस् भन्नुभयो। म काममा छु आन्टी, म बिजी छु भनेर त्यति फोन राखेँ। म सुर्खेत बसे बेला त्यति मात्रै कुरा भयो। त्यहाँदेखि अघि अगाडि पनि भएन, पछाडि पनि भएन। अनि त्यसपछि म त्यहीँ हुँदै आन्टी कता काठमाडौँतिर जानुभयो भन्ने कुरा सुने। अनि कता खै किन जानुभएको घर छाडेर, अब घरमा कोही पनि नभएको बेला घर छाडेर जानुभएछ।
काठमाडौँ किन गए?
अनि त्यसपछि मैले त्यो सुनेर अनि म घरमा आन्टी, अर्को आन्टी एक्लै हुनुहुन्थ्यो घरमा, चाहिँ गाई गोरु यताउता बाँदर आउँथे, गहुँ खान्थे, त्यसैले म चाहिँ घरमा आएँ। घरमा आइसकेपछि हजुरबुवा, हजुरमम्मी अनि अर्को अङ्कल पनि इन्डियादेखि आउनुभयो। अनि त्यसपछि हामी सबैजना सबै घर परिवार एकै ठाउँ छौँ।
अब भाइ अहिले तिमीलाई आन्टीले यो मेरो बच्चा उसकै हो होइन, मैले न्याय पाइनँ, मलाई उल्टो उसले हातपात गर्यो भनेर हामीलाई बयान दिनुभएको छ। तिमीले कुट्नुको कारण चाहिँ के थियो?
मैले कुट्नुको कारण चाहिँ के थियो भन्दाखेरि अब एउटा निर्दोष छोरालाई दोष लगाएर आफ्नो छोरा, अब मैले त आफ्नो आमा भनेको, आमा भनेर सम्बोधन गरेको मान्छेले आफ्नो छोरालाई यस्तो दोष लगाउँदाखेरि रिस त कसलाई उठ्दैन र सर। त्यसैले मैले रिस उठेर एक झापड मैले आजसम्म आमा भनेर तपाईँलाई यति सम्बोधन गर्दा, यति महान आमा भन्दाखेरि तपाईँले मलाई आज दोष लगाउँदाखेरि मलाई रिस मात्र होइन के के भएको थियो त्यतिखेर।
के के भएको थियो?
अब आफ्नै आन्टीले त्यस्तो छोरालाई यति माया गर्ने, अब यस्तो छोरालाई, छोरा आफ्नै छोरा सम्झेको छोरालाई दोष लगाउँदा चाहिँ अब के हुन्छ त्यतिखेर।
तिमीले झुटो बोलेको जस्तो लागिरहेको छ मलाई। त्यो अनुहार हेर्दाखेरि
अब अनुहार त मेरो यो यस्तै छ,
तिमी पुरा स्माइली दिइरहेछौ, हाँसी हाँसी बोलिरहेछौ,
न मेरो गल्ती छैन। अब म डराउनलाई चाहिँ किन,
तिमीले पुरै रटेर बोले जस्तो गरिरहेछौ, पहिल्यै प्रिपेयर भएर प्रि प्लानिङ गरेर बोले जस्तो गरिरहेछौ।
नै मलाई किन भने सर यो मलाई आँसु पनि आउँछ र हाँसो पनि आउँछ। किन आउँछ भनेपछि
तिमी र आन्टीसँग सुतेको थियो कि थिएन कहिले?
म त्यस्तो
ए भाइ बुझ्यो नि, तिमी सिरियस भएर बोल है।
भन्नुहोस्। हजुर
तिमीलाई थाहा छ यदि तिमीले बोलेको कुरा सत्य हो भने तिम्रो आन्टीले तिम्रो त चरित्र हत्या गर्यो नि त। तिम्रो अनुहार यत्रो अझ विश्वमा गयो होइन, तिम्रो त अगाडि फ्युचर छ नि त, प्लान, तिम्रो त भविष्य छ नि त। यदि तिमी 14 वर्ष नै हो भने त तिम्रो धेरै संसार देख्नु छ होइन, छ कि छैन?
छ छ
तिम्रो त संसारभरि तिम्रो त बेइज्जत भयो नि त। एउटा आमाले, एउटा आन्टीले छोरालाई यसरी यदि तिमीले भनेको कुरा सत्य हो भने तिम्रो त बदनाम भयो।
भयो। तर आन्टीले मेरो बदनाम किन गर्नुभयो,
किन गरे जस्तो लाग्छ?
त्यो चाहिँ किन गरे जस्तो लाग्छ भन्दाखेरि अब पहिलादेखि नै आन्टीले हल्का केही घरमा हल्का सानो घरायसीमा के केही हुन्छ नि, त्यस्तो केही खालको भयो भने यो घरमा त म घरबाट जानु पर्यो भने घरमै घरभित्रै दुश्मनी, घरभित्रै काटामारी चलाएर जाने हो, यो घरको त खरानी पनि राख्दैन म भन्ने चाहिँ आन्टीको पहिल्यैदेखि नै थियो, बोली थियो।
ए पहिला उहाँले चाहिँ यो घर ध्वस्तै बनाएर पुरै बदनामै गरेर खरानी बनाएर जान्छु म भन्ने उहाँको थियो।
अँ थियो।
एउटा चिज बाबु, जो अङ्कल अहिले इन्डिया हुनुहुन्छ, अङ्कल र आन्टीको भेटघाटै नभएको 2 वर्ष भएछ होइन?
हजुर।
तिमी र आन्टीसँग सुतेको सुतेन कहिले?
आन्टीसँग म सँगै त सुतेछु, तर किनभने म सानैदेखि सुतेँ, म चाहिँ आफ्नै जस्तो लाग्छ, आफ्नै आमा जस्तो लाग्छ, म सुतेछु। तर आन्टीसँग, सबै आन्टीसँग सुतेछु। यहाँ घरमा भएको आन्टीसँग पनि सुतेछु, उहाँ आन्टीसँग पनि सुतेछु, म हजुरआमासँग पनि सुतेछु, सबैसँग सुत्छु म, अङ्कलसँग पनि सुत्छु।
तर त्यो आन्टीले त तिमीलाई अलिक गलत व्यवहार गर्न खोजे जस्तो गर्थिन् कहिलेकाहीँ?
नै त्यस्तो
एकदम सही भन है यो कुरा चाहिँ। कहिलेकाहीँ तिमीलाई चाहिँ अलिकति गलत नजरले हेरे जस्तो, अलिकति गलत व्यवहार गर्न खोजे जस्तो, तिमी चाहिँ अलिक परपर भागे जस्तो त्यस्तो थियो? एकदम यो कुरा भन्नु त।
मसँग त्यस्तो गलत व्यवहार चाहिँ अब आन्टीको मनमा चाहिँ के लाग्थ्यो होला त्यो चाहिँ मलाई थाहा भएन। म चाहिँ जहिले पनि आन्टीसँग पहिला नै सानैदेखि के भन्नुहुन्थ्यो भने अब आन्टीले सुर्ती चुरोटहरू यताउता खाँदाखेरि नभन्नुहोस् बाबु, अनि म चाहिँ घरमा केही भन्थेन, आन्टीले खानुहुन्छ कुलत हो
त्यस आन्टीको त्यो गोप्य गोप्य कुरा तिमी भन्थेनौ, तिमी आन्टीसँग मिल्थ्यौ।
नै। आन्टीलाई नि अब हो आफूले खाने हो अम्मल हुन्छ भनेर किन भनिदिनु, अब ठिकै छ नि त भन्ने कुरो हुन्थ्यो।
उहाँ लुकी लुकी खानुहुन्थ्यो सुर्ती चुरोट? चुरोट त सबैको अगाडि खानुहुन्थ्यो र नि त, लुकी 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 खाने।
नै खानुहुन्थेन लुकी लुकी।
तिमीलाई त्यो कुरो थाहा थियो? त्यो खाँदाखेरि चाहिँ तिमीलाई चाहिँ नभन है भनेर भन्थ्यो, मतलब आन्टीको गोप्य गोप्य कुरा तिमीलाई थाहा हुन्थ्यो?
त्यो चुरोट सुर्ती खाने चाहिँ त्यो चाहिँ थाहा हुन्थ्यो।
रक्सी नै खान्थ्यो?
रक्सी पनि खानुहुन्थ्यो, जाँड पनि खानुहुन्थ्यो।
जाँडै खान्थ्यो? तिमी पनि बसेर खान्थ्यौ सँगै?
नै मैले चाहिँ खाँदिनँ।
जाँड खान्थ्यो अरे रक्सी नखाए पनि? गुलियो गुलियो हुन्थ्यो नि त जाँड, कहिले काहीँ खायो बसेर होइन?
खाइयो कहिलेकाहीँ।
तिमीले जाँड बनाउने, आन्टी खाने, तिमी खाने, चट्ट घोलेर। जाँड घरै हुन्थ्यो कि के?
कहिलेकाहीँ घरमा पनि हुन्थ्यो, त्यही घरमा यसो बनाएको बेला खाइयो भनौँ।
खायो लाग्थ्यो लाग्थेन?
त्यस्तो आन्टीहरूसँग बसेर अङ्कलहरूसँग बसेर चाहिँ त्यसरी अब खानुपर्छ, इन्जोय लिनुपर्छ भन्ने चाहिँ त्यस्तो धारणा नै।
होइन, कहिलेकाहीँ कहिलेकाहीँ चट्ट बसेर अनि आन्टीले बनायो भने चट्ट दुईजना मात्रै बसेर जाँड बनाएर हुन्छ नि, भोक लागेको बेलामा।
मलाई त्यस्तो जाँड रक्सीको इन्ट्रेस्ट पनि खासै होइन। म त्यस्तो लिनै पर्छ। अब आजकलको त हुन्छ नि सानैका बच्चाले चुरोट खाने, सुर्ती खाने, जाँड खाने, रक्सी खाने, अनि बवाल गर्ने, गाँजा खाने यताउता गर्छन् नि।
सुन साँच्ची त्यो खाएको बेलामा कहिले आन्टीले त्यस्तो खालको व्यवहार देखाउँथेन?
अन्टिल त्यस्तो खाएको बेलामा हामी घरका
तिमी यसो याद गर न, होइन मतलब यसो याद गर न, तिमीले
बाहिर कहीँ साथीहरूसित बसेर खाएँ, घरभित्र।
त्यस्तो खाएको बेलामा चाहिँ आन्टी घरमा आएर बोल्नुहुन्थेन कसैसँग, अनि आफ्नै कोठामा चाहिँ आफै आफ्नै उ गर्ने, आफ्नै काम गर्ने, कसैसँग नबोल्ने यस्तो गर्नुहुन्थ्यो।
यसो याद गर न।
त्यस्तो मात्तिने यताउता गर्नुमा
मैले भन्न खोजेको खाएको मात्रै कुरा होइन कि अरू बेला कुनै बेला पनि तिमीलाई चाहिँ अलिकति गलत नजरले हेरेको जस्तो, आइज छोरा भनेर तान्ने जस्तो हुन्छ नि, अलि अलि तिमीलाई चाहिँ मनमा त्यस्तो नभएको तर आन्टीले चाहिँ त्यस्तो गर्न खोजेको कहिले यस्तो सम्झना
नै मलाई त्यस्तो
एक दुईपल्ट भएको छ जस्तो लाग्छ मलाई, सम्झ त।
चाहिँ कहिले गर्नु भएन, कहिले गर्नु भएन।
हुन्छ नि, आइज भने तान्ने होइन, बस भने छोरा भने पनि अलिक त्यस्तो फरक किसिमको व्यवहार चाहिँ कहिले गर्थेन?
अब त्यस्तो
हजुर, यो एकदम सत्य कुरा बोल बाबु।
फरक व्यवहार चाहिँ अब कहिलेकाहीँ लेडिजहरू भस्सकै बस्ने बेला चाहिँ त्यस्तो नराम्रो शब्दहरू त निकाल्नुहुन्थ्यो।
बोल्थे कस्तो शब्द
अब त्यो कस्तो भनेपछि हल्का सुन्न नसक्ने त्यस्तो शब्द।
जस्तो
अब अरूले
म यो काटिदिउँला बरु।
पनि भन्ने गर्थे कि छोराको चाहिँ मान राख है भन्दाखेरि ए छोरो पनि पछि ठुलो त्यस्तै हुने त हो त भन्ने चाहिँ त्यस्तो गर्नुहुन्थ्यो।
ए मतलब केटी केटी हुँदाखेरि उनले चाहिँ छाडा बोल्थेन हो, छोराको मान राख भन्दाखेरि चाहिँ यो पनि ठुलो हुने हो भन्ने, अलिअलि छनक दिन थालेर चाहिँ त्यसो भए त्यति बेला तिमीलाई कस्तो हुन्थ्यो?
त्यति बेला चाहिँ म त्यो धेरै बसेको ठाउँमा चाहिँ म बस्थेन, एक्लै आफ्नो कोठातिर जाने।
तिमी हिँडिहाल्थ्यौ
अनि फेरि म चाहिँ सानैदेखि गायक बन्ने सोच, अनि गायक हजुर, अनि आफ्नो कोठामा जाने, अब इयरफोन लगाउने, कसैको मोबाइल माग्यो अनि गीत सुन्यो।
गायक। ल एउटा गीत सुनाऊ मलाई, टेन्सनै दियो कि आन्टीले होइन, एउटा गीत सुनाऊ जुन एकदम राम्रो गाउँछु भने जस्तो हुन्छ नि, त्यही गाएर सुनाऊ ल।
हिरासतमा पनि मैले गाएकै हो, उहाँको गाड बसिँदाहरूले नि मेरो गीत मिठो मान्नुहुन्थ्यो।
ए थुन्नेपछि पनि गाएको? कति दिन थुन्ने? 6 दिन?
4 दिन।
4 दिन थुन्ने? हिरासतमा पनि पुरै गीत सुनाइदियो, लट्ठ बनाइदियो। ल आज ल सुन मलाई पनि ल।
एकछिन पानी खाएर फ्रेस हौँ कि।
ए पर्दैन, ए पानी ल्याइदिनु ल, हाम्रो गायक नायकलाई पानी ल्याइदिनु। नमस्कार। ल यता अलि छेउछाउतिर नआउनु है।
मनमा मनभरि पीडा छ, गीत के गति पर्ने थियो र?
ल आमा दिनुहोस्, के पीडा हो भनेको?
पानी खानुहुन्छ?
ल तिमी मैले खाएँ। आमा पीडाकै गीत गाउने हो।
के भन्नु र,
आमा कति धेरै बोलाउँदैछ, अहिले म बोलाउँछु कि तपाईँलाई।
मलाई नबोलाउनु होला सर, म त रोइहाल्छु।
खालि साइड साइडमा बस्ने बोल्ने बुढीमा।
मलाई त नबोलाउनु होला, म त रोइहाल्छु।
यता आएर नहेर्नु क्या।
यसो हेर्दाखेरि तिमीले खतरनाकै गीत गाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो नै, त्यस्तो यस्तो ऱ्याप डिजे गीतहरू चाहिँ मलाई खासै मन पर्दैन। आधुनिक लोकदोहोरी चाहिँ
लोकधोरी ल पहिला आधुनिक गाउँ पहिला।
छोटो मिठो
ए ल
पुष्कल शर्मा दाईको अचम्मै मनपर्छ।
पुष्कल शर्मा, ल पुष्कल चाहिँ तपाईँको फ्यान।
हजुर। माया गर्छु भन्यौ परमर्छु भन्यौ, यस्तै यस्तै झुटो कसम खाएर, जुनीसँगै काट्छु भन्नेले मलाई धोका देऊ आज आएर, जुनीसँगै काट्छु भन्नेले मलाई धोका देऊ आज आएर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर है प्रिय, म तिम्रो मान्छे भइन। अरू पनि
यो तिमीले अब एउटा लोकदोहोरी हान ल।
छोटो लोकदोहोरी
तिम्रो मान्छे भएन भने तिमीले अन्टले त भनेन नि। ए ए ल सरी,
होइन, कहाँ आन्टीलाई त्यस्तो हुनु।
ए लोकदोहोरी हो।
2-3 वर्ष भो सानो म विदेश आएको, त्यही दिनदेखि छु सानो रुँदै भात खाएको, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया बस्नु है पर्खी, आउँछु म फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ।
खतरनाक र ताली। मेरो भाइ राजा, तिमी यति राम्रो गीत गाउने, गायक बन्ने हो त पछि?
हजुर।
गायक बन्ने सपना, गायक भने तिमी अहिले पहिल्यै नायक भइसक्यो यार, अहिले नायक भयो। अब अहिले अब तिम्रो आवाजबाट कुराकानी फेरि गरौँ ल, तिम्रो आवाजबाट अलिकति चलेको गीत कुनै सुनाउन।
यो जुनीमा तिम्रो साथ पाइएन, अर्को जुनी भो मलाई चाहिएन, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
चाहिएन मुटु जलाई जलाई, मुटु जलाई जलाई, तिमी नै मृत्यु हौ नछोड है मलाई। ए भाइ, तेरो गीत सुनेर मलाई आँखाबाट आँसु आयो हेर। अब तिमी टेन्सनमा बस्ने होइन। यो मैले गीत किन गाउनु लाग्यो थाहा छ?
किन होला
तिमी गायक बन्छु भनेर मात्रै होइन, अब तिमीलाई टेन्सन भइरह होला, हो कि होइन?
टेन्सन पनि।
तिमीलाई तनाव भइरह होला, दिमागमा धेरै कुरा खेलिरह होला, मलाई बदनाम गरे आन्टीले भन्ने भयो होला, होइन? तिमीलाई थोरै फ्रेस गराएँ मैले अहिले चाहिँ गीत गाउनु लगाएर, बुझ्यौ नि? अब हिरासतको कुरा सुनाऊ।
हिरासतमा गएर अब बसियो, खाइयो, मासु भात खाइयो भनौँ, त्यस्तो दुःख चाहिँ भएन। खाएको चाहिँ पैसा तिर्नु पर्दो रहेछ, पैसा तिरियो, 4 दिन बस्यो।
डेली मासु त खायो
दिनकै त खाइएन, यस्तो बिचबिचमा।
4 दिन, तिमीलाई कुटपिट भयो भएन?
नै त्यस्तो केही भएन।
सोधपुछ भयो कि?
सोधपुछ त भयो, सोधपुछ गरेर के के छ भाइ भनेर भन्नुभयो त्यहाँको गार्ड बस्ने दाइहरूले होइन। आन्टीले मलाई फसाएर चाहिँ यहाँसम्म लिएर आउनु भएको भनेर, तिमी निर्दोष छौ भने नडराउ भाइ, तिमी निर्दोषको सही साबित हुन्छ, तिमी ढुक्क हौ भन्ने चाहिँ भन्नुभयो।
भित्रबाट आँट भरोसा दिनुभयो। जुन दिन यो केस थाहा भयो, जुन दिन उता आन्टीको बच्चा जन्मियो, तिमी त्यही दिनमा लग्यो पुलिसले
त्यो दिन नै 10 गते।
हो।
10 गते 5 गते हो त्यो।
हजुर।
धेरैजनाले दर्शकहरूले पनि होइन, नेपालका धेरै विदेशमा बस्नु भने धेरैले यो सानो बच्चालाई फसाउनको लागि यो गरियो भनेर चाहिँ धेरै कमेन्ट गरेका छन्। धेरैजनाको समर्थन तिमीसँग छ है। अब आन्टीको बारेमा थोरै मलाई बताऊ, उहाँ घर पनि छाडेर कहाँ कहाँ हिँड्नुहुन्थ्यो भन्ने कुरा आयो, यो कुरा के हो सत्यता त?
यो त सही हो। आन्टी अब वास्तवमा असोज कार्तिकै महिनादेखि नै हो। अनि आन्टीको पहिला सुरु चाहिँ माइत जानुभयो, माइत गएर घरमा आउनुभयो। त्यसपछि आन्टीको दिदी बित्नुभयो भन्ने कुरा सुनेर आन्टी आफ्नो भेनाजुको घर जानुभयो। अनि भेनाजुको घरमा आएर यहाँ आउनु भएन क्या, एक दिन आउनुभयो। अनि त्यसपछि त्यहीँदेखि नै उता बराई चाहिँ मेरो काम छ उता जान्छु म भनेर उता 1-2 हप्ता कति बस्नुभयो। अनि त्यसपछि घरमा आएर 2 दिन घर बसेपछि कहिलेको ताता पनि कहिलेको बराई चाहिँ कहिलेको माइत जाने। अनि त्यसपछि लास्टमा चाहिँ घरबाटै निस्केर काठमाडौँ जानुभयो। अनि कहिले काठमाडौँ कहिले दैलेख यस्तै भयो आन्टीको।
काठमाडौँ चाहिँ किन गएर रहेछ, कहिले गयो काठमाडौँ, कहिले गयो?
खै किन जानुभएको काठमाडौँ, कहिले जानुभयो अरे?
म घरमा थिएन कहिले, माघ गई वा फागुन गई, माघकै महिना गई,
म उता सुर्खेततिर थिएँ,
अनि
पुसको फागुनको महिना जानुभयो।
फागुनको महिना
आन्टीको मोबाइल थियो कि थिएन?
आन्टीको मोबाइल थियो, टच मोबाइल।
थियो।
पछि माइतीले दिएको भन्नुहुन्थ्यो के अरे, कसले दिनुभएको, जेठु समाउनु भएको थियो
अनि फोन कति आउँथ्यो?
फोन चाहिँ। म त्यतिखेर आन्टीले जेठु मोबाइल समाएको बेलामा
तिमी यार आन्टीसँग यत्रो मिल्ने मान्छे, यत्रो अब आन्टीको कुराहरू तिमीले घर पनि नभन्ने, सेक्रेट सेक्रेट कुराहरू पनि नभन्ने मान्छे, अनि फोनमा लपसप थियो थिएन आन्टीको?
आन्टीले फोन त गर्नुहुन्थ्यो, तर हामीले चाहिँ त्यस्तो सुनेनौँ है।
यसो नि अब अङ्कल विदेशमा इन्डिया होइन, इन्डिया फोन गरिरहने कुरो भएन, पैसा धेरै लाग्छ हो कि होइन? अनि नेपालमा फोन चाहिँ कतिको हुन्थ्यो भनेर सोधेको कि
आन्टीले फोन त गर्नुहुन्थ्यो, पहिला पनि सानो किबोर्ड मोबाइल हुँदा नि फोन गर्नुहुन्थ्यो, तर मोबाइल घरमा चार्ज हुन्थेन।
कसलाई
के लुकी लुकी फोन गर्ने?
बेलुका राति मुख छ्यापेर कपडाले फोन चाहिँ गर्नुहुन्थ्यो। कसलाई गर्नुभएको, कसलाई गर्नु भएको भन्दाखेरि नै मेरो भाउजूलाई हो, मेरो भेन उता दिदीको बारेमा बुझेको यताउता भन्ने।
ए मतलब ए भनेको राति उसले क्यामेरामा कम्मरले मुख छोपेर अनि त्यहाँबाट
अब फोन गर्नुहुन्थ्यो। अब होला अब त्यस्तो काम परेछ, अब हामी त्यस्तो नेगेटिभ सोच्ने कुरा नि भएन भनेर चाहिँ।
ए गणेश, तिमी त धेरै इन्टरभ्यू दियो है यो बिचमा, पत्रकारहरू आएको है, बोल्दा त तिमी थाकेको छैनौ?
थाक्न भन्दा सर म पागल भइसकेँ, मेरो दिमाग के भनौँ के गरौँ भन्ने भइसक्यो।
मजा आइरह? एउटै कुरो सोधे सोधे गर्छ होइन,
यति सानो मान्छे आजसम्म म यो कुरा बोलेको पनि थिएन, मलाई थाहा पनि थिएन।
तिमी माथि यो टर्चर भएको जस्तो लाग्दैन? पत्रकारहरू धेरै आएर सोधे सोधै छन्,
त्यही हो।
दिमागमा के भन्नु के भइसक्यो, तिमीलाई एकदम टर्चर दिएको प्रेसर दिएको जस्तो मनमा भए भनेपछि धेरै इन्टरभ्यू दियो तिमी 14 वर्षमा, तिमी त धेरै रेकर्डै ब्रेक गर्यौ त, धेरै इन्टरभ्यू दिएर होइन, तिमी चर्चित भयो, तर दुःख लाग्यो नि मनमा?
बिनाबादको त्यस्तो पारेपछि टेन्सन त हुन्छ नि त।
म गायक भएर चर्चित हुम्ला भनेको त पहिला आन्टीले चर्चित बनायो।
नायक भएर चर्चित भयो होइन, गायक भएर चर्चित हुनु मन छ। ल अब मैले मसँग बोल्दाखेरि मनमा केही त्यस्तो ऊ छ त, केही टर्चर भएको जस्तो?
नै नै त्यस्तो छैन।
मजा आएन बोल्दाखेरि?
मजै आयो भनौँ, गीत गाउन पाएँ मैले, आफ्नो कला देखाउन पाएँ।
अरूसँग भन्दा अलि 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 भिन्न फरक लाग्यो तिमीलाई? तिमीसँग मैले इन्टरभ्यू गरेँ होइन, फेरि यो इन्टरभ्यू होइन है, यो किन गफ हो। तिमीसँग मलाई गफ गरेर मन लगाएर होइन, तिम्रो कुरा बुझ्नलाई म आएको खासमा। यसलाई इन्टरभ्यूको रूपमा नबुझ है।
ओके,
ल अब जहाँ जाँदै फेरि एउटा गीत सुन मलाई, सुन्नुपर्छ है।
गीत सुन्ने। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पो लाउला नि। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्रै।
ए
के रहेछ र हल्का बिर्से सर,
ए यार तिमी अघि रोयो, ऊ गाउँदा गाउँदै रुन्छ, गाउँदा गाउँदै हाँस्छ भाइ, के गर्छ यार।
हल्का मलाई किनभने सर यस्तो म सानैदेखि
अघि रोयो, गाउँदाखेरि रोयो, गाउँदा रोयो, लास्टमा हाँसेर मऱ्यो क्या।
केटीले हल्का रोको जस्तो स्वरमा गीत छ नि, त्यही भएर त्यही गरिदिएको, हल्का माइन्ड नलिनु होला।
तिमी त एक्टिङ पनि गर्छौ जस्तो लाग्यो मलाई त। गर्छौ अभिनय पनि गर्छौ?
हल्का फुल्का गर्छु। डाइलग पनि मेरो आफ्नै अर्को नाममा एउटा डाइलग पनि बनाएको छु मैले।
सुनाउ त, सुनाउ त, सुनाउ सुनाउ।
मलाई चाहिँ नाम अर्कै सफर राखेको छु।
सफर, वाह
यो सफर नाम पनि मेरो धेरै ठाउँमा चलेको छ।
वाह, तिमी धेरै सफर गर्ने भएर होला।
सफर। हे, अन्याय र अत्याचारको विरुद्ध लड्ने गर्छु, जहाँ अन्याय पर्छ त्यहाँ सर्ने गर्छु। अन्याय परेर रोएको देख्न सक्दिनँ, साँचो कुरालाई झुटो लेख्न सक्दिनँ। मारपिट गर्नु परेमा आउँछ मलाई अफर, नाम हो मेरो सफर सफर।
वाह वाह वाह,
त्यही मैले बनाएको।
सही छ यार। सायरी यहाँ भन ल, सायरी, सायरी भन्न आउँछ?
हजुर, सायरी पनि भन्छ।
एउटा सुनाउ यार, सायरी एउटा सायरी सुन्ने यहाँ।
म त किन बोलो त्यति साह्रो।
ल भाइ,
हजुर,
अरू अरू इन्टरभ्यू भन्दा यो अलि एकदम मजा आइरह नि, हो नि, आइरह नि।
मजा, एकदम मजा।
ल हान्थ्यो सायरी एउटा ठोकौँ। तिमीलाई के टेन्सन भएन नि? या म आएको छु, टेन्सन नलिऊ।
नै त्यस्तो गर्दैन।
ल ठोका एउटा
ओके, सायरी भन्दा गजल
गजल है, गजल।
छोटो है, मिठो।
ल
सानो तिमीलाई माया लाए हिरा सम्झेर, सानो तिमीलाई माया लाए हिरा सम्झेर, तिम्रा बाले कुटे मलाई किरा सम्झेर।
वाह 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 वाह,
अरू पनि
यो कहाँ गजल भयो त? यो न मुक्तक हो न गजल हो।
त्यो गजल हो, थोरै गजल।
ल पुरा गरौँ न यसलाई यार। ठोका
त्यस्तो नयाँ गजलहरू आजभोलि मैले गजल हेर्दैन,
पुरानै सुनाउन एउटा, खतरा लाग्यो क्या।
छोटो छोटो गजलहरू हुन्छ।
ल सुनाउ सुनाउ।
अगाडि छ बाइक पछाडि छ कार, त्यो केटी मेरो हो नजिस्कान यार।
वाह वाह वाह, यो कहाँ यार यो
साथीहरूले भनेको सुनेको त नै लभ परेको छैन।
तिम्रो लभ चाहिँ परेको परेन। त्यो आन्टीले मह लभ पऱ्यो भनेर भनिन् होइन, तर यो तर तिम्रो बाहिर चाहिँ लभ परेको छैन त।
नै म किनभने अहिले लभ गरेर मेरो लक्ष्य पनि त पुरा गर्नु छ नि, केटी पछि लागेपछि त त्यो लक्ष्यमा पुग्न गाह्रै हुन्छ नि।
ए तिमी सुर्खेतमा काम गर्थ्यौ?
पहिला हजुर मैले होटलमा वेटर गर्थेँ।
के काम गर्थ्यौ? वेटर? झापा टाइसुट लाएर कि के यत्तिकै?
नै यतिकै।
यत्तिकै। अनि कहिले आएको यहाँ? लकडाउन भएपछि
लकडाउन भइसकेको।
यतातिर छौ? पैसा कमाएर के गर्थ्यौ?
मैले पैसा कमाएर चाहिँ अहिले सोच चाहिँ मेरो म्युजिक क्लास सिकौँला भन्ने सोच चाहिँ थियो, तर लकडाउन लाग्यो, अब के गर्नु, आफैलाई कपडा सपडा किनेर आउने भाडा बनाएर अनि नै तल छन् अरू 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 कपडामा तल।
थियो कपडा पनि पुरै एकदमै भोकाएको जस्तो कपडा लगाएको छु, भोगाएर आ गरे जस्तो पल पऱ्यो, सास फेर्नु गाह्रो होला फेरि प्यान्टलाई होइन।
होइन होइन, त्यस्तो
ल अन्त अब लास्टमा के भन्नु मन लाग्छ
कस्तो गीत
मलाई, के भन्नु मन लाग्छ मैले, के मलाई दाइले यो कुरा सोधिदिनु भयो भने हुन्थ्यो, मैले बोल्थेँ भने के छ?
नै त्यस्तो केही छैन, तपाईँले सबै कुराहरू सोधिदिनु भयो, ठिकै छ। मैले भन्न पाएँ आफ्नो गीत, आफ्नो मैले जे जे राखेको थिएँ गजल,
अरू तिमीलाई के गर्न आउँछ
अरू के
सुनाऊ है फेरि एकदम मौका तिम्रो आउँछ के गर्न? तिमीलाई गजल आउँदो रहेछ, डाइलग आउँदो रहेछ, गीत आउँदो रहेछ, एक्टिङ आउँदो रहेछ, सुनाइहाल्यो तिमीले रोरै।
गर्ने
अब अरू के आउँछ? अब यहाँ गीत बजाएर नाच्न त तिमी नाच्न पनि तिमी सिपालु छौ, तर म त्यो लगाउँदिनँ होइन।
नै मलाई त्यस्तो नाच्न खासै आउँदैन भनौँ।
कपाल त एकदम आर्मी कट काटेको छ तिमीले,
काट्नु पऱ्यो धेरै स्टाइल होला, मेरो ड्याडीले काटिदिनु भयो।
कसले काटेको? ड्याडी आफूले काटिदिनु भयो?
हजुर
ल भाइ, अब तिमीलाई मैले खासमा चाहिँ यो इन्टरभ्यू चाहिँ किन पनि यो यसरी लिएँ, यसरी कुरा गरेँ भन्दाखेरि तिमीलाई धेरै असर गर्यो कि तिम्रो दिमागमा भन्ने भयो मलाई चाहिँ।
हजुर हजुर।
यो तिमी उमेर पनि कम, तर दारी चाहिँ पुरै आइसकेको छ यार।
दारी चाहिँ अब सबैको सानैदेखि आएको,
तिम्रो 12 वर्षमा आयो क्या दारी?
सानैदेखि मैले किन चाहिँ मेरो हल्का छिटो किन आयो भने म ब्लेड चाहिँ लगाउँथेँ बाल काट्दा के पुरै यहाँसम्म झुस थियो, झुस फाल्न भन्दाखेरि धेरै झुस भएको पनि राम्रो लाग्थेन, त्यसैले
के दारी चिसो लाग्छ नि त? हिरो बन्नु पऱ्यो।
अलि राम्रो भन्नु पऱ्यो नि चटक्क।
तिमी राम्रो भएर पनि हो कि अन्टीले चाहिँ आँखा लाग्यो?
नै कहाँ राम्रो छु र राम्रो त
अलि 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 ह्यान्डसम पनि छौ नि तिमी।
त्यस्ता कालालाई राम्रो
त्यस्तो राम्रो
बाहिर देखिन हो।
भनेपछि तिम्रो
घरको छोरालाई राम्रो मान्ने।
11 वर्षमा त 11-12मा दारी आयो
आयो आयो।
हो। तिमीलाई चाहिँ यो के टर्चर भयो होला होइन? एउटा कुरा धेरैजनाले सोधिरहे हो कि होइन? भन्ने भयो कि भन्ने भएर म तिमीसँग यसरी रमाइलो तरिकाले कुराकानी गरेँ।
हजुर
भनेपछि बाबु तिमी डिएनए सिएनए यता त के के जे जे चेक गर्न तिमी तयार छौ, कल डिटेल डिएनए चाहिँ यता डाङडुङ हाल्न तिमी तयार छौ, तिमीबाट यो गल्ती नै हुँदै होइन।
तयार छु। अँ नै बदनाम भएँ म तिम्रै कारणले, बर्बाद भएँ म तिम्रै कारणले। अरू चाहिँ आउँदैन।
आउँदैन। ए ल ल, धन्यवाद भाइ, thank you.
ल thank you. Okay.